Hello guys, welcome to my vlog. आज अलिकति एक्स्ट्रा अरू दिनहरूभन्दा होइन एक्स्ट्रा भिडियो लिएर आएको छु। आज चाहिँ कोरियामा कार सर्भिसिङ कसरी गर्ने, कहाँ गर्ने, के के गर्ने भन्ने कुरा अलिकति देखाउन गइरहेको छु होइन। आजको चाहिँ अलिकति यो इन्फर्मेटिभ नै हुन्छ होला सायद यो भिडियो होइन। अब एकछिनमा म तपाईँहरूलाई देखाउँछु। अब हाम्रो यो भिडियो चाहिँ यो वेगुक हाक्सेङहरू प्रायः जसो केडियुमा बस्ने दाजुभाइहरूको लागि नै अलिकति इन्फर्मेटिभ नै हुनसक्छ होइन। अनि यो भिडियो चाहिँ सायद सबैलाई पुग्छ होला, हेर्ने जतिहरूलाई चाहिँ अलिकति उयो यो पछाडिको एनी कार सेन्टर यहाँनिर चाहिँ आउनु होला। तपाईँहरूलाई यहाँनिर अलिकति प्राइसमा नि अलिकति एफोर्डेबल नै छ सायद अरू ठाउँको हेरी होइन। यसको लागि चाहिँ अब यहाँनिर कार चाहिँ सर्भिसिङमा गइसकेको छ होइन। टक्क अब यसलाई बिस्तारै अब यसको सबै थोक चेक जाँच गरिन्छ है। हाम्रो साजङनिम जहिले सेन्टी भएर बस्छ बुढो यार। अब यसलाई माथि लगेर यसको इन्जिन ओइल चेन्ज गर्ने हुन्छ होइन यसको। अनि सब चेक जाँच गरेर अब यसलाई फेरि पुनः नयाँ कन्डिसनमा लिएर आइन्छ अब।
왜?
이거 촬영하기 있어요 이제.
그거 왜 촬영해?
유튜브에서 올려야 돼요. हाम्रो साजङनिम पुरै एङ्ग्री मुडमा छ जस्तो छ। वे गर्छ यार है। तर बुढो अलिक रमाइलो रमाइलो छ।
한 번도 안 갈았어?
ल यो चाहिँ टक्क तपाईँहरू आउँछ नि ठ्याक्क यो के भन्छ यो क्या हो कहाँ यो
일단은
तपाईँहरू यहाँनिर आउनुहुन्छ नि यो टक्क सुफ्यङरोको साइडमा छ होइन।
해놓고
ठ्याक्क
바람
सोफ्यङरोको छेउमा आउनुभयो भने तपाईँहरू यो सेन्टर देख्न सक्नुहुन्छ गाइस। गाडीमा कुदेर हिँडेपछि मेन्टेन पनि गर्नु पर्यो नि होइन, चढेर मात्रै हिँड्न नि भएन।
히터 에어컨 바람은
अब यसलाई मेन्टेन पनि गर्नु पर्यो।
에어컨 버튼 눌러놓고
मेन्टेन गरेन भने फेरि बिरामी हुन्छ।
한
मलाई कसले बोकेर दौडाउँछ मेरो काममा,
그렇게 냄새 계속 나면 근데 어차피 환기 필터는 갈아야 되는 게 맞는데 그 환기 필터 때문에 곰팡이가 들어오는 건지 아니면 안에 내부에 곰팡이가 많이 껴서 나오는 건 일단은 다 원래서 확인해야 돼.
सबै कुरो हेर्नु पर्यो नि। टक्क तेल झारिसकेको छ बुढाले।
그럼 어차피 그 형거 차대번호로 해가지고 물건 주문해야 되니까. 예. 한번 해보세요. 예.
फेरि यो गाडी चाहिँ टक्क 5-5 हजार किलोमिटर दौडेपछि तेल चेन्ज गर्ने गर्छु। तपाईँहरू कति कतिमा गर्नुहुन्छ होइन।
सबै गरेको, चेकजाँच गरेको चाहिँ तेल चेन्ज गरेको कति फालमानोन लिन्छ, फालमानोन 80,000 ओन। अलि अरू अरू ठाउँहरूभन्दा अलिक सस्तो नै हो कि जस्तो लाग्छ है मलाई चाहिँ। टक्क। हुन त गाडी अनुसार नै फरक पर्छ होला। बुढाले बिस्तारै सबै रेडी गर्दैछ क्या। उयो यो मेसिन हेऱ्यो भने त यार एउटा खसी बनाउने मेसिन जस्तै देखिन्छ यार। ए, खसी पार्नु पऱ्यो, कसैलाई खसी पार्नु मन छ भने यतातिर आयो भने चाहिँ म हानिदिन्छु। गाडी बनाउनु सँगसँगै खसी नै बनाएर पठाइन्छ यहाँनिर। भिडियो बनाउँदा बनाउँदै अलिक डिस्टर्ब हान्ने यार सबिना।
त्यही भएर किन दाइ, किन एक्कासी हो, किन जम्बियो?
사장님, 이거 갑자기 왜 이거 삐삐 사운드 소리가 나와요? 아, 여기 키 눌려서.
눌려서.
टक्क हाम्रो यहाँ अब
नयाँ हाल्दा दाइ के हो?
Air filter.
सर्भिसिङ नै गराएको हो अहिले?
अलिअलि।
ए।
अब टक्कै हाम्रो बुढोको चाहिँ फेरि पुरै त्यो वाला मेसिन छ क्या, तेल हाल्ने पनि।
इन्जिन ओइल होइन त?
इन्जिन ओइल बुढोको भित्रबाट सप्लाई हुन्छ पुरै। यति भएपछि अब 5000 किलोमिटरलाई डन। तर मैले चाहिँ 6000 कुदाइदिएको के।
ए।
होइन, आज ठ्याक्क टाइम नभएर हो, नत्र भने। बास।
Technology of Korea.
Technology, कोरियाको टेक्नोलोजी एकदम के भन्नु अब।
हाम्रो भए बोतल बोतलमा हालेर।
ल, ठिक छ। त्यो कुराले सबै चेक हानिदिन्छ। यति यो कुरा चाहिँ ठिक लाग्छ क्या। अन्त गयो भने चाहिँ होइन,
जे हो त्यसको लागि।
खिरुम फाका चाहिँ त्यो भन्यो भने तेल मात्रै चेन्ज गरेर छोडिदिन्छ क्या, पैसा नि महँगो लिन्छ। तर विदेशीहरूलाई अलिकति बोल्न जानेन भने ठ्याक्क पैसा त ठटाइदिइहाल्छ क्या। ठ्याक्क ब्रेक स्रेक सब चेक गरिदिन्छ। धुलै धुलो भएछ गाडीको पनि। टक्क एकचोटि एयर गन हान्नु पर्ने छ है।
त्यो हाल्नु मिल्छ?
बास, अब हाम्रो अलमोस्ट डन। विदिन 15 मिनटभित्र चाहिँ हाम्रो काम सकिन्छ है, धेरै टाइम लाग्दैन होइन। अब टक्क यो टायरको एयर प्रेसर चेक गर्छ बुढाले। यो सब थोक चेक गरिदिन्छ, त्यही खुसी लाग्छ यहाँनिर चाहिँ। बुढा त जम्मा दुईजनाको मात्रै गरिदिन्छु भन्छ यार। ल, धेरै टाढा पनि छैन, ठ्याक्क सोफ्योङरोको छेउमा साइडमै छ है। आफूलाई मेन्टेन गरे चाहिँ गाडीलाई पनि मेन्टेन गर्नै पर्यो। बेला बेलामा। अब यति गरेपछि बुढोलाई 80,000 पाएको बुढो। ल, यति गरेपछि आजको मेरो गाडीको चाहिँ सबै काम सकिन्छ। यति भएपछि अब यो एकदम हेल्दी फिट एन्ड फाइन यति भएपछि यसले 5000 किलोमिटरसम्म दौडाउने भयो मलाई फेरि राखेर है। ल गाइज, अब दाजुभाइहरूलाई नि अब यतातिर आएर टक्क गाडीलाई सर्भिसिङ गराउनु छ भने चाहिँ होइन, अलिकति सस्तो ठाउँ हेर्ने हो हामीलाई त, अलिक इकोनोमिक हिसाबले चाहिँ यहाँनिर ठिक लाग्छ, त्यही भएर चाहिँ होइन भनेको। अब नभए अब सेन्टरमै जाँदा पनि हुन्छ हुन चाहिँ होइन, यो चाहिँ सेन्टर चाहिँ होइन हुन चाहिँ। ल आजलाई टक्क डन।
कता हो त दाइ अब?
फाइनल डेस्टिनेसन घर।
कार नो कार वास
होइन, अब एकचोटि कार वासको लागि जानु छ, अनि त्यसपछि
अनि घर।
घर, त्यसपछि फाइनल्ली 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 हामी अब घरमा जाँदैछौँ।
Our सक्छ। Again welcome back. एउटा इन्फर्मेटिभ भिडियो। यो चाहिँ सेल्फ कार वासको लागि हो। इफ कोरियामा सेल्फ कार धुनु छ, कार फोहोर भएको केसमा यहाँ आएर चाहिँ हामीले यहाँनिर कोइन लिएर आउनुपर्ने हुन्छ। Entry of the hero.
टक्क अब हाम्रो कार वास air gun एक वाटर गन हान्नु पऱ्यो नि होइन?
Car wash हो दाइ, त्यहाँ चाहिँ त्यस्तो हुन्छ।
नुहाइदिनु पऱ्यो।
अनि 1000 वन, पहिला चाहिँ 500 वनमा हुन्थ्यो नि, अहिले चाहिँ 1000 वन, 500 500 दुईचोटि छिराउनुपर्छ।
यहाँ चाहिँ पर्दैन के?
पर्छ क्या त्यो, एकचोटि फेरि हाल भन्छ क्या छौ।
हो र?
हो क्या, म दुई तिनचोटि धुन आइसकेँ।
ल यो पनि बढेछ यार।
इजे साबुन अनि 3 मिनटमा 3 हुन्छ, त्यस पछाडि भनेको हो त्यो त फर्म हो, फर्म।
कुन चाहिँ हो यो होइन?
यस वाक्स गरेर ल कार
दामी हान्यो।
अगाडिको पार्टको लागि चाहिँ म यताबाट आएँ है त गाइसहरू। यो चाहिँ 3 मिनटको लागि हुन्छ खासमा, 3 मिनटसम्म चाहिँ दाइले काम नपाएपछि गाडी चिलिक्क यो हो नि त पारा। आज चाहिँ हामी खासमा पानी मात्र हालेको हो, तर त्यो 3 मिनटभित्रमा फर्स्टमा अलिकति पानी हालेर त्यस पछाडि अर्को सेकेन्ड बटन हुन्छ त्यहाँ फर्म भनेर, त्यहाँ क्लिक गऱ्यो भने चाहिँ त्यहाँ भएको ब्रस हुन्छ, त्यहाँबाट उता ब्रस छ नि जुन, यो ब्रस, यस ब्रसले सुई सुई लगाउँदाखेरि चाहिँ त्यहाँबाट फर्म आउँछ। फर्म आएपछि फेरि यस्तै 3 मिनट टाइमर अफ भएर सकिसक्यो भने चाहिँ फेरि 1000 वोन हालेर फेरि कार वास गर्नुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा एकदम बेस्ट हो। कोइनहरू हामीले यतिकै नै युज गरिरहेको हुँदैनौँ, हामीसँग कोइनहरू यतिकै युजेस भइरहेको हुन्छ। त्यो केसमा हजुर सय सयको सय सय, इफ सय सय रुपियाँ मात्र छ भने पनि त्यो कलेक्ट गरेर 500को कोइन चाहिँ यहाँको यो पेट्रोल पम्पमा ल्याएर चेन्ज गरेर 500को कोइन, 500 वनको कोइन मात्र छिर्छ यहाँनिर चाहिँ। सो त्यहाँनिरबाट चेन्ज गरेर ल्याउँदा पनि हुन्छ। त्यही भएर एकदम चलक्क। अनि 500 वनको कोइन मात्रै त्यहाँनिर जाने भएकोले त्यहाँ गएर एक्सचेन्ज बेटर, त्यहाँ बेटर घरबाट ल्याउँदा त एकदम बेस्ट हुन्छ। तर if in case 100 100 coin छ भने डाइरेक्ट यहाँ आएर साटेर यहाँ आएपछि गर्दा हुन्छ। यति गर्दा चाहिँ आफूले भनेको जसरी सफा गर्नु पनि पाइयो, धेरै टाइम पनि लाग्दैन। 3 मिनट्समा रेडी, चकाचक।
1100 रुपियाँमा।
अन्त 1000 वोन नेपाली 100 रुपियाँमा चकाचक।
यसलाई क्रिम स्रिम लगाइदिनु पर्ने है।
है।
साबुन लगाएर नुहाइदिनु त हुन्छ, जाडो छ।
छ, होस् अब। Done, done with today.